जय मसीह सबैजनालाई।
जय मसीह सर।
हुन्छ,
जय मसीह सर, जय मसीह।
सबैजना आरामै हुनुहुन्छ होला है?
हजुर सर।
हुन्छ, हामी आज प्रार्थना गरौँ है त। अब त बेला भयो होला, मान्छे आउँदै हुनुहुन्छ। प्रार्थना गर्दै गरौँ। कोही हुनुहुन्छ आज प्रार्थना गर्न म तयार छु भन्ने?
हुन्छ सर, प्रार्थना गर्छु न।
ए हुन्छ, thank you.
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। परमेश्वर बुवा, तपाईँलाई यो समय अनि यो दिन अनि फेरि पनि हामी तपाईँले चुन्नुभएको, तपाईँले ग्रहण गर्नुभएको तपाईँको छोराछोरीहरू भेला गर्दै प्रभु तपाईँको अनि महिमा अनि तपाईँको परमेश्वर बुवा तपाईँले सिकाउनु हुने जुन बाइबलको वचनमा प्रभु हामी सिक्न जाँदैछु, ती सबैबाट तपाईँको महिमा होस् परमेश्वर बुवा। जुन तपाईँको छोराछोरीहरू आउँदै हुनुहुन्छ ती सबै अनि हामी यहाँ भेला भएको प्रत्येकसँग तपाईँ भइकन प्रभु हामीलाई सिकाउनुहोस् अनि हामीलाई बुझाउनुहोस् परमेश्वर बुवा। ती सबैबाट तपाईँको महिमा अनि तपाईँको राज्यको लागि हुन सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर बुवा। यो बिहानी जुन सरले हामीलाई क्लासमा सिकाउँदै हुनुहुन्छ उहाँसँग तपाईँको अनुग्रह, तपाईँको उपस्थिति अनि तपाईँको पवित्रताबाट प्रभु तपाईँको पवित्र आत्माले अगुवाई गराउनुहुँदै प्रभु अनि हामी सबै यहाँ भेला भएका सुन्ने जुन सिक्नेहरू छौँ परमेश्वर बुवा, हामी सबै प्रत्येकसँग तपाईँको पवित्र आत्माले अगुवाई गराउँदै परमेश्वर बुवा जुन हामीले नजानेका नबुझेका कुराहरू प्रभु त्यो बाइबलका तपाईँको पवित्र वचन हामीले असल तरिकाले जान्न बुझ्न अनि प्रभु त्यसलाई मनन गर्दै आउँदै गरेको दिनहरूमा प्रभु त्यसलाई पूर्ण तरिकाले हामीले त्यसमा प्रभु परिपक्वता अनि दिन प्रतिदिन प्रशोधित हुँदै हामीलाई प्रभु तपाईँले परिपक्वता हामीलाई तुलाउनुहोस् परमेश्वर बुवा। ती सबै कुराबाट तपाईँको महिमा होस् प्रभु। अनि हामीले त्यो ज्ञानहरू हासिल गर्दै प्रभु सुसमाचार गवाई अनि प्रचारक प्रसार गर्नलाई प्रभु धेरैजना जातिहरूलाई तपाईँको महिमामा ल्याउनलाई हामीलाई परिपक्वता तपाईँले तुलाउनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदछौँ सबै कुराको लागि परमेश्वर बुवा। यो क्लासमा कुनै पनि बाधाहरू आउने छैन, किनकि तपाईँको उपस्थितिद्वारा सबै कुरा प्रभु असल अनि पवित्र अनि पूर्णता हुनेछ भनी हामी विश्वास तपाईँमा नै आशा अनि भरोसा गर्दछौँ। सबै कुराबाट तपाईँको महिमा होस्। धन्यवाद, स्तुति, प्रशंसा पिता पुत्र पवित्र येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद तपाईँलाई। विशेष गरी आज हामी संसारमा हामी येशू ख्रीष्टलाई पुग्ने योजना हुनुहुन्थ्यो अनि त्यस कारणले गर्दा उहाँको उद्देश्य भनेकै उहाँसँग पछ्याउने मानिसहरूलाई कहाँसम्म पुग्नुपर्छ, पुर्याउनुपर्छ भन्ने नै थियो भन्ने कुरा अस्तिदेखि नै हामीले हेर्दै थियौँ। अनि यो हेर्दै जाँदाखेरि यहाँनिर अस्ति हामीले हेर्दै जाँदा विशेष गरी एकले अर्कालाई प्रभुमा लिएर आएको, सुसमाचार सुनाएको, जसरी यूहन्ना र आन्द्रेस मिलेर उसको दाजुभाइहरू है, पत्रुसलाई याकुबलाई लिएर आएको कुरा, अनि त्यसै फिलिपले नथानेललाई लिएर आएको कुराहरू होइन, यी सबै कुराहरू हामीले अस्ति हेर्दै पनि थियौँ। अब यो एकले अर्कालाई प्रभुमा डोराउने कुराहरूमा अब तपाईँ हामी चाहिँ कतिको छौँ भन्ने कुराहरू अस्ति हामीले कुरा पनि गरेका थियौँ। कसरी एकले अर्कालाई सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरू पनि हामी गरेका थियौँ। अब विशेष गरी अब तपाईँ हामीले चाहिँ कसरी यो कुरा गर्न सक्छौँ भन्नु पर्दाखेरि अस्ति हामीले गएको दिन पनि भन्दै थियौँ, यो काम चाहिँ हरेक विश्वास गर्नेहरूको निम्ति हो भन्ने कुरा अस्ति हामीले हेर्दै पनि थियौँ। र यसको लागि मानिसहरू त्यतिकै आँट त गरिँदैन होइन, तर पनि अब हामीले बुझ्नुपर्ने सुसमाचार त हामी सबैको लागि एकदमै महत्त्वपूर्ण छ। हामी प्रत्येकले नगरिकन नहुने कुरा हो हामीले बुझेको अनुसार चाहिँ। अनि बाइबलले माग गरेको र आज्ञाकै कुरा गर्नु पर्दाखेरि यो गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने टाइपको होइन। तपाईँले त्यसको के अरे मत्ती 28:18, 19, 20 हेर्यो भने यस कारण जाऊ भन्ने पछाडि चाहिँ जाऊ भन्ने कुरा चाहिँ के हो भन्नु पर्दाखेरि नगरी नहुने, जानै पर्ने, गर्नै पर्ने कुरालाई बुझिन्छ। अनि यो चाहिँ कसको लागि, कसलाई भन्दै थियो भन्नुपर्दा विश्व त्यहाँ चाहिँ त्यतिखेर प्रेरितहरू थियो, उहाँसँग रहने हरेकलाई भन्नुभएको कुरा हो। अब हामीले पहिलो यूहन्ना 2:6 हेऱ्यो भने पनि यदि कोही व्यक्तिले उहाँमा रहन्छु भन्छ भने त्यो व्यक्ति चाहिँ उहाँकै चाल अनुसार चल्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा छ। भन्नुको मतलब अब हामी चाहिँ विशेष गरी राज्य प्रचारको लागि चाहिँ के गर्नुपर्ने हो त? यो गरे पनि हुने काम हो, नगरे पनि हुने काम हो, यो मण्डलीको अगुवाले गर्ने काम होला, अगुवा कुनै होइन, तर यो चाहिँ हरेकले गर्नै पर्ने कामहरू हो भनेर हामीले देख्न सक्दछौँ है। जब सुसमाचारको कामहरूमा अगाडि बढ्दै जाँदाखेरि चाहिँ परमेश्वरले विभिन्न किसिमले आफ्नो कामहरू पनि गर्दै जानुहुन्छ। अनि त्यो भएको कारणले गर्दा उहाँले हामीले हेर्नुभयो भने येशूले हरेक व्यक्तिहरूलाई सुसमाचार सुनाउनु भयो। जस्तै यिनीहरूको नजिकै भएको सामरी स्त्रीलाई, मानिसले पापी भनेको जक्कैको लागि, पापी भनेको मतीको लागि, ए माछारी भनेको व्यक्तिहरूको लागि, सब अनि अन्धपनबाट निको भइसकेपछि बर्तिमै भयो होइन, मरियम, मार्था अनि योहन्ना, सुसन्ना, धेरै स्त्रीहरू पुरुषहरूले प्रभु येशूलाई पछ्याउनु भयो। अब यहाँबाट हामीले कहिलेकाहीँ हामी सुसमाचारमा क्याटेगोराइज गर्छौँ क्या, कस्तो व्यक्तिलाई सुसमाचार सुनाउने भनेर पहिले विचार गर्छौँ। जस्तै कतिजनाले सुकिलो मुकिलोलाई सुसमाचार सुनाउने है, कतिजनाको सबैको सोच हुन्छ नि त, आफ्नो लेभल खोज्नेहरू पनि हुन्छ, विभिन्न तरिकाको हुन्छ। तर येशू ख्रीष्ट मात्र यस्तो हुनु जसले सामरी स्त्रीलाई पनि सुसमाचार सुनाउनु भयो। त्यो समयमा सामरी स्त्रीलाई त त्यहाँको मानिसहरूले, सामरीहरूलाई त एकदमै उनीहरूको धर्म विरोधी, अन्य जातिसँग बिहे गरेको कारणले गर्दा विरोध गरेको, एकदमै तल्लो स्तरमा गनिएको जाति समूह थियो। र पनि येशूले ती व्यक्तिलाई पनि सुसमाचार सुनाउनु भएको कुरा हामी देख्न सक्छौँ। यो के भन्छ, कर उठाउनेहरू त झन् त्यहाँ त सबैभन्दा पापीको रूपमै गनिन्थ्यो होइन, भने जस्तै हो नेपालको कन्टेक्समा। अनि विभिन्न ठाउँबाट पैसा उठाउँदै जाने मानिसहरू पनि थियो। तर मैले बताउन खोजेको कुरा चाहिँ यो काम तपाईँ, मेरो अनि हरेक विश्वासीको हो। यसबाट हामी वञ्चित हुन मिल्दैन। अनि सुसमाचार सुनाउँदाखेरि चाहिँ क्याटेगोराइज गर्न मिल्दैन है। ए यो त अलि पापी जस्तो छ, अब ए यस्तो त यो व्यक्ति त यस्तो पो रहेछ, यसलाई त नसुनाउ होला, ए यो व्यक्ति त बाटो पो छ, यसलाई नसुनाउनु, विभिन्न तरिकाले हामी भन्छौँ। तर बाइबलले के भन्छ भने सुसमाचार हरेक व्यक्तिको लागि, मानिसको लागि चाहिँ आवश्यक छ। अनि यो सुनाउने काम हाम्रो हो भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। किनभने येशूलाई हाकिमहरूले, शासकहरूले र सबैभन्दा तुच्छ ठानिएका व्यक्तिहरू र जातिहरूले पनि पछ्याएको छ। कसरी पछ्यायो? जब त्यो सन्देश उहाँहरूकोमा पुग्यो। अब त्यो सन्देश अब येशूले तपाईँ अनि मलाई दिनुभएको छ। अब हाम्रो काम पनि के हो त? यो सन्देशलाई ती व्यक्तिहरूको, तपाईँसँग जोडिनु भएको तल्लो स्तरको, माथिल्लो स्तरको, उच्च ओहदाको अनि तपाईँ हाम्रो लेभलको विभिन्न क्षेत्रमा भएका, विभिन्न पेसामा भएका व्यक्तिहरूलाई सुसमाचार सुनाउने जिम्मा अब तपाईँको अनि मेरो। अनि हामीले जब सुसमाचार पुग्छौँ, सुनाउँछौँ, येशू ख्रीष्ट जुन पृथ्वीको अन्तिम छेउसम्म पुग्ने जुन चाहना गर्नुभएको छ, योजना राख्नुभएको छ, त्यो चाहिँ तपाईँ अनि मद्वारा पुरा हुन्छ। धेरै पटक मण्डली चाहिँ अगाडि नै हुन्छ, मण्डलीको छेउमा भएको एउटा झुपटीको व्यक्तिले सुसमाचार सुन्न पाउँदैन, अनि मण्डलीको छेउमा भएको एउटा महलको व्यक्तिले सुसमाचार सुन्न पाउँदैन। किनकि हामी के गर्छौँ, यो व्यक्तिलाई किन सुनाउने पनि हुन्छ र यो व्यक्तिले सुन्दै सुन्दैन, हामीलाई विश्वास, हाम्रो कुरालाई पत्याउँदैन भन्ने कुराहरू पनि हुन्छ। तर मेरो सन्देश चाहिँ यो क्लासबाट चाहिँ हामीले सिक्नुपर्ने कुरा के हो भने येशूले उच्च ओहदा र तल्लो दर्जा भनेर हेर्नु भएन, हामीले पनि त्यसरी हेर्न मिल्दैन। त्यसकारणले मण्डली जाने व्यक्तिले एउटा भनाइ छ, मण्डली जाने व्यक्तिले, एउटा विश्वासीले जातित्वको कुरा अनि राजनीतिको कुराहरू चाहिँ गर्नु हुँदैन अनि वर्गको कुरा छुट्याउनु हुँदैन भनेर भन्ने गर्छ। त्यस कारणले हाम्रो सुसमाचार चाहिँ कमन हो है। मुक्ति चाहिँ त्यो उच्च ओहदाको मान्छेलाई पनि, त्यो सबैभन्दा तल्लो स्तरमा बसिराख्नु भएको व्यक्तिको लागि पनि आवश्यकता छ। यो कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यो चाहिँ के हो त? आज्ञा हो। अनि यसलाई चाहिँ तपाईँले पुरा गर्नै पर्यो, हामीले पुरा गर्नै पर्यो। नत्र त येशू ख्रीष्ट हामी सोध्छौँ, ए मैले कतिलाई सुसमाचार सुनायो यस्तो उस्तो, तपाईँको छिमेकीलाई तपाईँले सुनाउन बाँकी छ। येशू ख्रीष्ट त्यहीँ पुगेको छैन। पृथ्वीको पल्लो छेउ त धेरै परका कुरा हो। तपाईँको अगाडि रहेको झुपटीको मान्छेले सुसमाचार सुनेको छैन भने येशू त्यहीँ पुग्न सक्नु भएको छैन।
तपाईँको घरको छेउमा, तपाईँको चर्चको छेउमा भएको महलको मान्छेकोमा पनि तपाईँ जान सक्नु भएको छ भने त्यहाँ पनि येशूको सन्देश पुगेको छैन। अर्थात् येशू त्यो घरमा येशूले मुक्ति दिन बाँकी नै छ। यसको मतलब पृथ्वीको अन्तिम छेउसम्म पुग्न तपाईँको कारणले रोकेको छ, हाम्रो कारणले रोकेको छ, होइन? अब त्यो छिमेकीलाई सुसमाचार कसले सुनाउने? जबसम्म त्यो छिमेकीले सुसमाचार सुनाउँदैन, अर्को छिमेकीमा सुसमाचार पुग्दैन। सुसमाचार नपुगे पछाडि पृथ्वीको अन्तिमसम्म छेउसम्म येशू ख्रीष्ट पुग्न सक्दैन। अनि मैले फेरि पनि भन्न चाहन्छु, यो हरेक व्यक्तिको जिम्मेवारी हो, यो आज्ञा हो। येशूले भन्नुभयो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर। अनि आफैलाई चाहिँ प्रेम गर्नु भनेको चाहिँ के हो त? आफू चाहिँ स्वर्गको बाटोमा गएर छिमेकी छेउमा भएको महलको घरलाई चाहिँ नरकतिर पठाउनु, अर्थात् प्रभुबाट टाढा गराउनु, झुपटीको मान्छेलाई चाहिँ प्रभुबाट टाढा गराउनु भनेको प्रेम भएन है। यस कारणले गर्दा हामीले यो कुरालाई बुझ्न महत्त्वपूर्ण देखिन्छ। येशूको बोलावटमा चाहिँ आज्ञाकारिता समावेश थियो। येशूले चेलाहरूलाई उहाँलाई पछ्याउने चुनौती दिनुभयो। उहाँलाई पछ्याउनु भनेको उहाँलाई सुन्नु, उहाँबाट सिक्नु र अरूहरूलाई पनि सिकाउने कुरा प्रतिबद्धता हुनु। अब याद गर्नु त, येशूले तपाईँलाई हामीलाई बोलाउनु भयो, पछ्याउन लाउनु भयो, पछ्यायौँ पनि, हरेक शनिबार मात्रै पछ्यायौँ होइन, कुनै पनि ठाउँमा मात्रै पछ्यायौँ के दिनदिनै जिउनु पर्ने कुराहरूमा पछ्याउन सकेको छ। वास्तवमा मण्डलीलाई र हरेक व्यक्तिलाई परमेश्वरले येशू ख्रीष्टले किन बोलाउनु भयो, किन मुक्ति दिनुभयो? किनकि अरू मुक्ति नपाएकाहरूको बीचमा मुक्ति पाएकाहरूको पुगोस् भनेर हो। तर हामी आफैमा त्यो कुरा सीमित गरिराखेको हुन्छौँ। उहाँको नियन्त्रणमा तिनीहरूको जीवन समर्पित तथा अर्पण गर्न तिनीहरू बोलाएका थिए। यसमा दुई मालिकहरू बीच छनौट गर्ने कुरा समावेश गरिएको छ। त्यहाँनिर दुई मालिकको सेवा गर्न सक्दैन भन्ने कुरा छ। यदि तपाईँ र हामीले येशूलाई पछ्याएका छौँ भने, उहाँले बोलाउनु भएको कुरा सुनेका छौँ भने, अब हामीले उहाँको विचारलाई, उहाँको उद्देश्यलाई नै पछ्याउनु पर्छ। नभएदेखि यहाँ दुई मालिकको सेवा गर्न सक्दैन, एउटालाई घृणा गर्छ उसले भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पुरानो विचार शैलीहरू त्याग्नुपर्ने कुराहरू छ। यस संसारका आनन्दमय कुराहरू पनि त्याग्नुपर्ने। अब राज्यको नयाँ सुशासनमा परिवर्तन हुनुपर्छ। अब कस्तो हुनुभयो, कसरी चाहिँ प्रचार गर्ने भन्नुपर्दा पुरानो कुराहरू त्याग्नु पर्यो, नयाँ तरिकाले आफू जिउनु पर्यो। हिजो जस्तो छ आज त्यस्तो हुनु भएन। अब उनीहरूको जीवनशैली प्रेम सिद्ध भएको थियो, जुन येशू ख्रीष्टको आज्ञाकारितामा आफै प्रकट हुने गर्दथ्यो। अब हामीले पनि के गर्नु पर्यो त? त्यसै गरी हामीले आफैलाई इन्कार गर्दै हाम्रो आफ्नो क्रुसलाई बोकेर हिँड्नुपर्छ। बाइबलले भन्छ, यदि कसैले मलाई पछ्याउने इच्छा गर्यो त्यसले आफ्नो क्रुस आफै बोकोस् है, त्यो अरू कसैले होइन, आफ्नो क्रुस चाहिँ आफैले बोक्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। मर्कुसले पनि यस्तै भन्छ, तब उहाँले आफ्ना चेलाहरूका साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, किनकि जसले आफ्नो प्राणलाई बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। धेरै पटक हामी त्यस्तै गर्छौँ, ए यो मान्छेले सुसमाचार सुनायो भने त खतरा छ है, गाह्रो हुन सक्छ भनेर सुसमाचार सुनाउँदैन। तर येशूले के भन्नुहुन्छ, हो जसले आफ्नो प्राणलाई बचाउने इच्छा गर्छ, सुसमाचार सुनाउनेदेखि डराउँछ, आफ्नो क्रुस बोकेर हिँड्नदेखि डराउँछ, त्यो व्यक्तिले चाहिँ आत्मिक जीवन गुमाउनेछ। तर जसले सुसमाचारकै निम्ति आफूलाई अर्पण गर्न सक्छ, प्राणहरू गुमाउनु पर्ने समस्या परिस्थितिहरू पनि उनीहरू गुमाउनलाई तयारी हुन्छ, त्यसले चाहिँ बचाउनेछ भनेर बाइबलले कस्तो मजाले भनेको छ। अब विचार गर्नुहोस्, तपाईँ र हामीले के गर्दैछौँ है। क्रुस बोक्नु भनेको आफ्नो सबै चाहनाहरू, सपनाहरू, इच्छाहरूलाई पूर्ण रूपमा त्याग्नु वा मार्नु हो। हामी येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएका छौँ। अब उपरान्त जिउने चाहिँ उहाँ हामीमा हुन जरुरी छ। हाम्रो पुरानो स्वभावहरू हामीले छोडेको छौँ, नयाँ स्वभाव अब हामी धारणा गर्नुपर्छ। अब हामी ख्रीष्टसँगै गाडिएका छौँ, मरिएका छौँ, अब उहाँसँगै जी उठेका पनि छौँ। अब जाउँ, येशूले आफैलाई आफ्ना अनुयायीहरूको लागि पनि दिनुभयो है। उहाँले तिनीहरूलाई निम्न कुराहरू दिनुभयो। के के दिनुभयो? अब हामीले मात्रै उहाँले दिने होइन, उहाँलाई दिने होइन, उहाँले पहिला हामीलाई दिइसक्नु भएको कुरा हेरौँ है। उहाँले आफ्नै जीवन दिनुभयो, यूहन्ना 10:10 आफैलाई अर्पण गर्नुभयो।
परमेश्वर पिताले दिनुभएको सबै थोक पनि तपाईँ र हामीलाई दिएर जानुभएको छ। अनुग्रह पनि दिनुभयो, सत्यता पनि दिनुभयो, संसारको भन्दा भिन्नै महान शान्ति पनि दिएर जानुभयो। कठिनाइको समयमा उहाँको आनन्द, त्यस्तै गरी उहाँको राज्यको बीच चाबीहरू पनि दिएर जानुभयो, होइन? तपाईँ हामीले बाइबलमा छँदैछ। पापको लागि आफैलाई बलिदान तथा छुटकाराको लागि मोल तिर्नुभयो। यसो स्वयं आफैले, हामीले मात्रै होइन, हामीले उहाँलाई दिने कुरा गर्दै गर्दा के चाहिँ दिनुभयो यसुले भन्नुपर्दा उहाँले आफैलाई पनि दिनुभयो, परमेश्वरले उहाँलाई दिनुभएको अधिकारहरू दिएर जानुभयो, स्वर्ग र पृथ्वीका चाबीहरू दिएर जानुभयो, अनि आफैलाई बलिदान गरेर हामीहरूलाई पापको मोल पनि तिरिदिनु भयो। अब सबै कुरा येशूले गर्नु भएको छ भने हामीले चाहिँ किन नगर्ने है? यो कुरा महत्त्वपूर्ण हामी देख्न सक्दछौँ। तपाईँले यसको लागि पदहरू त्यहाँ पाउन सक्नुहुन्छ। उहाँले तिनीहरूलाई निम्न उदाहरणहरू देखाउनु भयो। प्रार्थनाको है, प्रार्थना कसरी गर्ने सबै कुरा देखाउनु भयो। अनि शास्त्र अर्थात् धर्मशास्त्र प्रयोगको, चेलाहरूसँग बोल्ने क्रममा येशूले आफ्नो नियमबाट, पुरानो नियमबाट कम्तीमा 66वटा पुरानो नियमको उदाहरणलाई प्रयोग गर्नुभयो। अनि अरूसँग बोल्ने क्रममा उहाँले पुरानो नियमबाट 90 भन्दा बढी सन्दर्भहरूलाई प्रयोग गर्नुभयो। येशू ख्रीष्टले कसरी चाहिँ उदाहरण देखाउनु भयो भन्नुपर्दा पुराना करारसँग उहाँ जोडेर सबै कुराहरू चेलाहरूसँग सिकाउनु भयो, बुझाउनु भयो, अनि प्रार्थनामा रहनुभयो, अध्ययनमा रहनु पर्यो, अनि आज्ञाकारी बन्नुभयो। र शिक्षा कसरी दिने, सेवकाई कसरी गर्ने, सबै कुराहरूको कसरी होचिनुपर्छ, कसरी उचालिनुपर्छ, सबै कुरा सिकाएर जानुभयो, होइन र? येशू ख्रीष्टले सबै गर्नुभयो नि। उहाँ क्रुसमा पनि आज्ञाकारी हुनुभयो, चेलाहरूको खुट्टा धोएर पनि अगाडि बढ्नुभयो, सबै कुरा गर्नु। अब तपाईँ र मेरो पालो आएको छ। अब यी सबै कुराले येशूले तपाईँ हामीलाई चाहिएको सबै कुरा दिइसक्नु भएको कारणले अब हाम्रो पालो चाहिँ उहाँको लागि गर्ने आएको छ। येशूले चेलाहरूलाई काम दिनुभयो, त्यसपछि उहाँले तिनीहरूका प्रस्तुतिको जाँच पनि गर्नुभयो। हामीलाई थाहा छ येशूले आफ्नो चेलाहरूलाई बोलाउनु भयो, त्यसपछि सुसमाचारको लागि पठाउनु पनि भयो है। अनि येशूले चेलाहरूलाई निम्न बोलावट दिनुभयो, मानिसहरूको जालहारी बन्ने। अब तपाईँ हामीलाई के भन्दै हुनुहुन्छ येशूले? अब मानिसहरूको जालहारी बन्नुपर्छ, मानिसहरूलाई पश्चातापको निम्ति बप्तिस्मा दिने र राज्यमा प्रवेश गर्ने काम, तिनीहरू जसरी पठाइन्छन् त्यसरी नै राज्यको अग्रदूत बन्ने है, सुसमाचारलाई लिन इच्छुक सहरहरू र गाउँहरूमा प्रवेश गर्ने, सुसमाचारलाई स्वागत नगर्ने सहरहरूलाई छोड्ने क्रममा मानिसहरूको अघि तिनीहरूको विरुद्ध खुट्टाको धुलो टकटक्याउने, राज्यको सुसमाचार प्रचार गर्ने, बिमारीलाई निको पार्ने, कुष्ठरोगीलाई शुद्ध पार्ने, दुष्टलाई निकाल्ने, मरेकालाई जीवित पार्ने, कडा परिश्रम तथा विरोधहरू सहने, यी सबै कुरा येशूले दिनुभएको कामहरू। अब तपाईँ हामीले के गर्दैछौँ त है? हामीले मण्डलीमा भएका विश्वासीहरूलाई के कुरा गराइराखेका छौँ? उनीहरू के मानिसहरूको जालरी बनिराखेका छन् त? मानिसहरूलाई पश्चातापको निम्ति बप्तिस्मा दिँदै राज्यकोमा प्रवेश गराउँदैछन् त? होइन? हामीले एउटा स्वर्गदूत जसरी काम गर्न सकेका छौँ कि छैन? अनि सुसमाचार इच्छुक भएको सहरहरूमा जानुभएको छ कि छैन? बिमारीहरूलाई प्रार्थना गरेको छ कि छैन? होइन? यी सबै कामहरू चाहिँ को हो त? तपाईँ र मलाई दिएका जिम्मेवारी त्यहाँ चेलाहरूलाई दिएको थियो। अनि आज पनि यदि तपाईँ र हामी चेला भन्छौँ भने हामीले पनि गर्नुपर्ने काम र आफ्नो चेलाहरूलाई सिकाउनु पर्ने कामहरू छ। येशूले उहाँका चेलाहरूलाई निर्देशन दिनुभयो। अब निर्देशन के दिनुभयो त? उहाँले तिनीहरूको प्रार्थना र उपवासका क्षमता सुधार गर्नुभयो अरे है। उहाँले कसरी प्रार्थना गर्ने, उपवास बस्दा कसरी बस्ने, पहिलादेखि नै उनीहरू गर्थ्यो, किनभने यहुदीहरू चाहिँ उपवास प्रार्थना पहिलादेखि नै थियो। तर अब येशूले त्यो कुरालाई सुधार गर्दै लिएर आउनु भएको छ। कस्तो किसिमको उपवासलाई राम्रो मानिन्छ, के के गर्नुपर्छ, मापदण्डहरू पनि प्रभुले दिनुभएको चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। जीवनको रोटीबारे उनीहरूका ईश्वर शास्त्रलाई उहाँले सुधार गरिदिनु भयो। अब उनीहरूले रोटीको विषयमा, मन्नाको विषयमा सिकेको थियो, तर जीवनको रोटी चाहिँ येशू ख्रीष्ट हो भन्ने कुराहरू फेरि उहाँले सुधार गर्नुभएको हामी देख्छौँ, निर्देशन दिनुभएको। उहाँले तिनीहरूलाई तिनीहरूका विश्वास वा अनुग्रहको कमी भएकोमा हप्काउनु पनि भएको छ है, धेरै पटक हप्काउनु पनि भयो। अनि विश्वास चाहिँ कन्टिन्युसली गर्नुपर्छ, यसलाई कमजोर बनाउनु हुँदैन, शङ्का गर्नु हुँदैन, कमी गर्नु हुँदैन भनेर पनि उहाँले सिकाउनु भयो। हामी जहिले पनि हरेक परिस्थितिहरूमा चेलाहरू जस्तै कहिलेकाहीँ चाहिँ ला अब के हुने वाला भनेर बस्यो भने फेरि हामीले पनि हप्काउनुहुन्छ उहाँले, ए अल्पविश्वासी भन्नुहुन्छ। अब हाम्रो विश्वास चाहिँ के हुनुपर्छ? पहाडै खसे पनि प्रभुले मलाई बचाउनुहुन्छ, यदि बचाउनु शरीरमा भएन भने पनि आत्मामा बाँचेको छु भन्ने विश्वास चाहिँ जहिले पनि हुनु पर्यो है। यसरी चाहिँ येशूले दिनुभएको निर्देशनलाई हामी हेर्न सक्छौँ। येशूले उहाँको चेलाहरूलाई आफ्नो जीवनमा अरूमा खन्याएको अपेक्षा गर्नुभयो है। अनि येशूले हामी सबैजना चाहिँ अब अरूहरूको लागि बाँचेको, अरूहरूलाई वचन सुनाउन हिँडेको पनि चाहना गर्नुभएको चाहिँ हामी देख्न सक्दछौँ। उनीहरूसँग भएका उहाँको वचनद्वारा संसारले उहाँमाथि विश्वास गर्न सक्ने थियो। उहाँको महान आज्ञा अनुसार तिनीहरूले पृथ्वीको पल्लो छेउसम्म सबै देशहरूमा गएर चेला बनाउनु पर्दथ्यो। अब कुरा के त? अब हाम्रो काम पनि के हो त? अब हामीले विश्वासमा लिएर आउनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हामी आफ्नो घरको छिमेकीको मात्रै होइन, हुन सक्छ भने पल्लो छेउसम्म, पृथ्वीको पल्लो छेउसम्ममा, तपाईँको घरको पल्लो छेउसम्म, तपाईँको गाउँको पल्लो गाउँसम्म पनि सुसमाचार सुनाउन प्रभुले आज्ञा दिनुभएको छ। किनकि प्रेरितको एकले भन्छ, पहिला यरूशलेममा होइन, त्यस पछाडि गएर पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो गवाही हुनेछौ। मत्ती 28 पनि त्यही भन्छ, मर्कुस 16 पनि त्यही भन्छ, सुसमाचार हामीले सुनाउनै पर्छ भनेर। अब हाम्रो काम चाहिँ के हो त? सुसमाचार सुनाउने रहेछ। सुसमाचार सुनाएन भने परमेश्वरको योजना पुरा नहुने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। उहाँको योजना चाहिँ के छ त? पृथ्वीको पल्लो छेउसम्म उहाँको सुसन्देश पुर्याउने। यसैले येशूले देखाउनु भएको सुसमाचार योजना सफल भएको कुरा आजका मण्डलीहरूमा गवाही छ। प्रेरितको पुस्तक भनेको वृद्धिरत मण्डलीको जीवनलाई उगार्नु हो। येशूले तिनीहरूलाई सिकाउनु भएको सुसमाचारीय सिद्धान्तहरूमा उनीहरू रहेका थिए। कसरी प्रेरितको पुस्तकमा मण्डलीहरू धेरै देख्नुभयो भन्दाखेरि चाहिँ त्यो मण्डली एकदमै सक्रिय रूपमा सुसमाचारमा अगाडि बढेको मण्डली थियो भन्ने कुरा चाहिँ हामीले प्रेरितको पुस्तकमा देख्न सक्छौँ। र आज प्रेरितको समयमा र प्रेरितहरूको पालो मात्रै हुने होइन यो कार्य, आज तपाईँ र हाम्रो मण्डलीमा पनि हुन आवश्यकता छ। हाम्रो मण्डलीहरूबाट पनि प्रभुले काम गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ कहिल्यै बिर्सिनु भएन। निष्कर्षमा येशूले आफ्नो जीवनको माथि आफ्नो जीवन हामीमाथि खनाउन सक्नुहुन्थ्यो। तिनै मानिसलाई खोज्नु भनेको येशूको पद्धति थियो। उहाँले अनुग्रह र सत्यतालाई बाँड्नुभयो। उहाँले आफ्नो आफ्नै जीवन अरूमा खन्याउने मानिसहरूको लागि अघि निरन्तर रूपमा सिकाउने नमुना प्रस्तुत गर्ने तथा सुसज्जित पार्ने काम गर्नुभयो। येशूले आफैलाई उदाहरण स्वरूप सबै कुरा सिकाउनु भयो, बताउनु भयो, चेलाहरूको अगाडि नै ती सबै काम गर्नुभयो। अब याद गरौँ तपाईँ र हामीले कस्तो गर्दैछौँ। येशूले के गर्नुभयो जुन तपाईँले हाल गरिराख्नु भएको छैन? अब तपाईँहरूलाई प्रश्न आएको छ, यो सबै येशूले गर्नुभएको हरेक काम गर्दै गर्दाखेरि तपाईँ र हामीले गर्नुपर्ने कुरा बुझ्दै गर्दाखेरि तपाईँहरूलाई प्रश्न चाहिँ यस क्लासको लागि, यो अहिले भर्खरको लागि हो, येशूले के गर्नुभयो जुन तपाईँले हाल गरिराख्नु भएको छैन? तपाईँले चाहिँ गर्नुभएको छैन, तर येशूले चाहिँ गर्नुभयो होइन। त्यो काम जुन तपाईँले गर्नुपर्ने थियो, के छ त्यस्तो केही छ? येशूले चाहिँ गर्नुभयो, तपाईँले चाहिँ गर्न बाँकी। अहिले तपाईँले गर्नु नभएको केही छ? बोल्नुहोस् है। तपाईँहरूले सबैले गरिराख्नु भएको जस्तो छ, सबैले सुसमाचार सुनाइराख्नु भएको जस्तो छ होइन, सबैले एकले अर्कालाई प्रेम बाँडिराख्नु भयो जस्तो लाग्यो। किनकि नबोल्नु भनेको त्यही त होला। सबै एकदमै येशूले जे जे गर्नु भएको छ सबैले पछ्याइराख्नु भएको छ भन्ने बुझौँ होइन त। यो सबैको मौनताबाट त्यही बुझ्नुपर्ने होला। एकअर्कालाई प्रार्थना गर्ने, बिरामीलाई निको पार्ने होइन, अनि हौसला दिने, उत्साह दिने, सहायता गर्ने, सुसमाचार प्रचार गर्ने सबै काम गरिराख्नु भएको जस्तो मलाई महसुस भयो तपाईँहरूको मौनताले। येशूले सुरु गर्नुभएको जस्तै चेला निर्माण कार्यलाई तपाईँले कहाँबाट सुरु गर्नु आवश्यकता छ? येशूको उदाहरणलाई पछ्याउने क्रममा तपाईँको मण्डली स्थापना कसरी फरक हुन्छ भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो मण्डली कसरी फरक पर्छ त? येशूले गर्नुभएको उदाहरणलाई हेर्दाखेरि हामी कति चुकेका छौँ कि ठिक गर्दैछौँ कि आफैले आफैलाई ख्याल गर्नुपर्ने कुरा। र येशूको जुन चेला निर्माण र तपाईँको चेला निर्माणमा कतिको फरक छ र के के आवश्यकता छ तपाईँले बुझ्नुपर्ने हुन्छ। यी सबै प्रश्नहरू तपाईँले एक्जाममा पाउन सक्नुहुनेछ, त्यस बेला तपाईँले दिन पनि मिल्नेछ है त। अहिले बोल्नुभएको भए चाहिँ अलिकति छलफल हुन्थ्यो होला। हुन त यो तपाईँको व्यक्तिगत जीवनसँग, सेवकाईसँग सम्बन्धित भएको कारणले गाह्रो छैन, यो सबै सजिलो र सहज नै छ है त। अब जाउँ, चेला निर्माण गर्ने पास्टर तथा मण्डली चाहिँ कस्तो हुन्छ? येशूका प्रारम्भिक अनुयायीहरूले के कुरा पछ्याएको अपेक्षा गर्नुभयो, जुन उहाँले मानिसहरूमाझ स्पष्ट पनि पार्नुभयो है। यसले अरू धेरै कुराहरू सोच्नु भएन, तर यहाँ मत्तीको पुस्तक 18:28-30 हेऱ्यो भने चाहिँ, तर त्यस नोकरले निस्केर जाँदा आफ्ना सङ्गी नोकरहरूमध्ये एकजनाले भेट्यो, जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले त्यसलाई घुप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि दया गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेनन्। अब यो कथा तपाईँहरूलाई राम्रोसँग थाहा छ होइन? येशूले उदाहरण दिनुभएको कुरा हो यो। ऊ आफैलाई चाहिँ परमेश्वरले अर्को उसले क्षमा गरेको छ, तर उसले चाहिँ अरूलाई क्षमा गरेको छैन, होइन? एकजना व्यक्तिले, नोकरले अथवा एकजना मालिकले एउटा ऋणको विषयमा, एउटा नोकरको विषयमा कुरा गरिएको छ, अनि जुन ऋण चाहिँ अरू कसैलाई दिएको छ, अनि एउटाले चाहिँ उसलाई क्षमा गरिदिन्छ, तर ऊ आफैले चाहिँ ऊबाट लिएको व्यक्तिलाई क्षमा नगरेको कुरा हामी यहाँ देख्न सक्दछौँ। तर गएर नतिरुन्जेल उसलाई झ्यालखानामा हालिदियो। शास्त्रको यो खण्डमा येशूले उहाँका चेलालाई स्पष्ट आज्ञा दिनुभयो, जाओ र चेला बनाऊ। चेला भनेको सिकारु तथा अनुयायी हो। येशूको अनुयायीहरूका निम्ति उहाँको हृदयमा के थियो? उहाँले तिनीहरूलाई एउटा आज्ञा दिनुभयो र त्यो आज्ञा वैकल्पिक थिएन। उहाँले आफ्ना चेलाहरूलाई सबै देशमा चेलाहरू बनाउने आदेश दिनुभयो। तसर्थ चेला भनेको आफ्ना शिक्षकको आवाजलाई सुन्ने र पछ्याउने व्यक्ति हो। संसारको सबै संस्कृतिहरूको सन्दर्भमा देशहरूमा भन्ने शब्दलाई राम्रोसँग बुझ्न सकिन्छ। येशूले जस्तो सुकै संस्कृतिसँग भेट गर्नुभए तापनि परिणाम परिवर्तन निक्ल्यो। चेला भन्ने शब्द केवल सुसमाचारमा मात्र पाउन सकिन्छ, पत्रहरूमा त्यो शब्द कतै पनि पाउन सकिँदैन। तर येशूको चेला हुने कुरालाई कसरी अभ्यास गर्न सकिन्छ भने शिक्षाहरूले भरिएको मात्र पाउनुहुनेछ। तर तसर्थ चेला भनेको सामान्यतया येशूको अनुयायी हो, जसले उहाँलाई पछ्याउने कुरालाई निरन्तर सिकाइरहेको हुन्छ। चेलाले उहाँको आज्ञालाई अभ्यास गर्ने कोसिस गर्छ। चेला भनेको पूर्ण उत्पादन गर्ने व्यक्ति पनि हो। अब चेला भन्ने बित्तिकै के हो भन्नुपर्दा येशूलाई पछ्याइराख्ने व्यक्ति हो, उसले अरू चेलाहरू उत्पादन गरिराख्ने व्यक्ति हो र ऊ आफै पनि परमेश्वरले देखाउनु भएको आज्ञा अनुसार जिउने व्यक्ति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि तपाईँ र हामीले चाहिँ एउटै कुरा के बुझ्नु पर्यो भन्नुपर्दा, जसरी येशूले तपाईँ र मलाई क्षमा दिनुभयो र उहाँको राज्यमा प्रवेश गराउनु भयो, हामीले पनि हाम्रो छिमेकीलाई क्षमा दिन आवश्यकता छ र उहाँको राज्यमा डोराउन आवश्यकता छ। अनि बाइबलले यसो भन्छ, तिमीले आफ्नो भाइलाई क्षमा गर्दैन भने पिताले पनि तिमीलाई क्षमा गर्ने छैन। अब हामीले ए यो मान्छे यस्तो हो त्यस्तो हो, यो मान्छे त शत्रु हो मेरो भनेर भन्न पाइएन। शारीरिक रूपमा जेसुकै भए तापनि आत्मिक रूपमा जहिले के हुनु पर्यो त, तपाईँले उहाँलाई हुर्काउन सक्ने क्षमता चाहिँ बढाउनु पर्यो भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। चेला बन्नु भनेको परमेश्वरको लागि हृदय दिनु र सिक्नु अनि सिक्ने सक्ने आत्मा हुनु हो। चेला हुनु भनेको परमेश्वरको उद्देश्यको लागि अलग गरिँदै पवित्र रहनु हो। चेला हुनु भनेको चाहिँ तपाईँको परिचय स्पष्ट हुनु भनिएको हो। तपाईँ कसको हो भनेर जब तपाईँलाई थाहा गर्नुहुन्छ तब तपाईँ को हो भनेर तपाईँले थाहा गर्नुहुनेछ। अर्को शब्दमा भन्नुपर्दा येशूको हुनेले नयाँ परिचय पाइन्छ। उहाँ तपाईँको परिचयको चाबी हुनुहुन्छ। अब येशूमा हुनेले के पाउने भयो? अब उसले सबै किसिमभन्दा फरक किसिमको परिचय, हामी विश्वासी भन्छौँ, क्रिस्चियन भन्छौँ र अर्थात् हामीलाई परमेश्वरले दिनुभएको परमेश्वरको सन्तानको रूपमा हाम्रो परिचयहरू परिवर्तन भएको चाहिँ हामी देख्न सक्छौँ। चेला हुनु भनेको चाहिँ यस पृथ्वीमा भएको है व्यक्तिहरूको बीचमा सुसमाचार पुर्याउने व्यक्तिहरूको रूपमा चिनिन्छ। चेला हुनु भनेको अर्को भन्नुपर्दा तपाईँको द्वन्द्वलाई मिलाउनु हो। जब तपाईँले आफ्नो द्वन्द्वलाई मिलाएर सम्बन्धका कठिनाइहरूलाई समाधान हुनेछ, तपाईँले आफू को हुँ र येशूलाई पछ्याउनु भने के हो भन्ने बारेमा थाहा गर्नुहुनेछ। त्यसैले चेला हुनु भनेको के हो भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै बुझ्नुपर्ने हुन्छ। चेला हुनु भनेको वास्तवमै उहाँ जस्तो हुनुहुन्छ आफूलाई त्यसरी नै निर्माण गर्नु हो र आफूसँग भएका व्यक्तिहरूलाई पनि त्यही किसिमले निर्माण गर्नु हो। बाइबलले भन्छ, पावलले भन्छ, जसरी मैले ख्रीष्टको अनुसरण गरेँ त तिमीहरूले पनि मेरो अनुसरण गर। अब हामीले पनि के गर्नु चेला हुनु भनेको जस्तो पावलले ख्रीष्टलाई अनुसरण गरे हामीले पनि ख्रीष्टलाई अनुसरण गर्नै पर्छ र हामीभन्दा पछाडिको पुस्तालाई पनि अनुसरण गर्न सिकाउनै पर्छ। अब हामीले अघि नै हेरिसकेका छौँ हामीले कसरी चेला बनाउनु पर्छ भन्ने कुराहरू हामीले गएको दिनहरूमा पनि हेरि पनि सकेका छौँ है। यो तीतस 2:2-10 चाहिँ एकजनाले पढिदिनुहोस् न। यो चेला बनाउँदा केही ध्यान दिनुपर्ने कुराहरू छ। तीतस 2:2-10।
तीतस 2:2-10 सर।
हो।
वृद्ध मानिसलाई संयमी र गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यतामा दृढ हुन सिकाऊ। यसरी नै वृद्ध स्त्रीहरू आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बदख्वाई नगर्ने, धेरै मदपान नगर्ने हुनुपर्छ भन्ने आदेश देऊ। जे असल छ तिनीहरूले त्यही सिकाउन्। तिनीहरूले तरुनीहरूलाई आआफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्ने र तिनीहरू समझदार, पवित्रता र घरजम गर्न सक्ने, दयालु, आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन्, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस्। त्यही बमोजिम जवान मानिसलाई पनि आत्मसंयम हुनलाई अर्ती देऊ। सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस्, ताकि हाम्रा विरुद्धमा खराब बोल्ने कुरा केही नभएकोले हाम्रो विरोधी शर्ममा परोस्। कमाराहरूलाई पनि आफ्नो मालिकको वशमा रहिकन हरेक कुरामा आफ्ना मालिकहरूलाई सन्तुष्ट तुल्याउने आदेश देऊ र तिनीहरू मुख लाग्ने नहो। तिनीहरूले चोरी नगरून्, तर पूर्ण रूपमा विश्वासयोग्य हुन्। यसरी हरेक कुरामा तिनीहरूले हाम्रा मुक्तिदाता परमेश्वरको धार्मिक सिद्धान्तको शोभा बढाउन्। आमेन।
यहाँनिर एउटा असल कुरा के छ, सबैलाई सिकाउनु पर्ने धेरै कुराहरू छन्, तर यो सिकाउने क्रममा हामीले होसियारी हुनुपर्ने चाहिँ एउटा जवानलाई, वृद्धलाई, सबैलाई सिकाउने क्रममा चाहिँ विशेष गरी हामीले कस्तो किसिमले सिकाउनु पर्छ भन्नु पर्दाखेरि पुरुषले सकेसम्म पुरुषलाई सिकाउने, स्त्रीले सकेसम्म महिलाले महिलालाई सिकाउने कुराहरू चाहिँ महत्त्वपूर्ण देखिन्छ है। हामीले चेला बनाउने भनेर एउटा केटा मान्छेले केटी मान्छे रोज्ने, एउटा केटी मान्छेले एउटा केटा मान्छे रोज्ने पनि यहाँ कतिवटा छ। अनि त्यस्तो कुरामा चाहिँ के छ भन्नुपर्दा कतिवटा दुर्घटनाहरू प्रभुको वचनको विरुद्धमा पापहरू भएको कुरा हामी देख्न सक्छौँ। त्यसकारणले हामी डिसाइपलसिप गर्दै गर्दा चेलापनमा कसैलाई हुर्काउँदै गर्दाखेरि चाहिँ सकेसम्म र यदि यसलाई कसैले दोष नलाउने किसिमको चेलापन बनाउने हो भनेदेखि चाहिँ दाजुभाइले दाजुभाइलाई, दिदीबहिनीले दिदीबहिनीलाई सिकाउँदा एकदमै बेटर हुन्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। किनभने त्यहाँनिर कसैले दोष लगाउन नसक्ने किसिमले काम गर्नुपर्ने कुरा देखिन्छ। हो, वास्तवमै तपाईँ हामीले पनि के गर्नुपर्ने हुन्छ, सिकाउँदाखेरि यी कुराहरू ख्याल गर्नुपर्छ। अब सिकाउने के भन्ने कुरा हामीलाई थाहा छ, जस्तो येशूले गर्नुभयो त्यही कुरा गर्ने हो। तिनीहरूले के भन्ने, येशूले महान आज्ञा दिनुभयो, उहाँले तिनीहरूले के गर्ने भनेर भन्नुभयो। जस्तै चेला बनाउनु, चेलापनमा सुसमाचार प्रचार र चेलापन दुवै नै पर्छ। जसरी मेरो मित्रले मलाई एकपटक यसरी भने, येशूलाई चेला बनाउनु बाहेक सुसमाचारको केही पनि थाहा थिएन अनि उहाँलाई सुसमाचार बिना चेलापनबारे केही थाहा थिएन। अझ हामीले बुझ्नुपर्ने कुरा के हो, तपाईँ हामी सबैजनाले, सायद तपाईँ हाम्रो नजिकको मानिसले पनि आजको दिनमा मेरो साथी भन्दै गर्दा उसले येशूलाई नचिनेको पनि हुनसक्छ। अनि हामीले बनाउनु पर्ने चेला चाहिँ उहाँहरूलाई पनि हो। हामी एकले अर्कालाई, तपाईँको सबैभन्दा नजिकको साथी हुनसक्छ, जो पनि हुनसक्छ, चेला बनाउने कुरामा टाढा जानु हुँदैन, टाढा बन्नु हुँदैन है। धेरै पटक ए मेरो सम्बन्धै पो टुट्ने हो कि भनेर पनि हामी चेला बनाउँदैनौँ। अनि यहाँ चेलाहरूले के भन्छ, महान आज्ञा भनेको के भनेर सोद्धाखेरि प्रभुले भन्नुहुन्छ, जाऊ सुसमाचार सुनाऊ, चेला बनाऊ। आज हामीले बुझ्नुपर्ने के हो? जाऊ भनेपछि जानै पर्यो, सुसमाचार सुनाऊ भने सुनाउनै पर्यो, चेला बनाउनु पर्यो। चाहे तपाईँको नजिकको, चाहे तपाईँको टाढाको, चाहे तपाईँको अगाडिको पछाडिको, जहाँको सुकेको मान्छे किन नहोस् है। अनि यो कुरा गर्दै गर्दा म फेरि पनि दोहोऱ्याउन चाहेको कुरा चाहिँ दिदीबहिनीले दिदीबहिनीलाई सिकाउँदा राम्रो, दाजुभाइले दाजुभाइलाई सिकाउँदा अति उत्तम हुने चाहिँ यहाँ देखिन्छ। जब हामीले सुसमाचारलाई पछ्याउँछौँ त्यतिखेर चाहिँ येशूमा हामी के हुन्छ भन्नुपर्दा परिपक्वतामा डोरिँदै जान्छ, परिस्थितिहरूसँग लडाइँ हुँदै जान्छ नि होइन। सुसमाचार सुनाउँदै जाँदाखेरि कसैले अस्ति नै हामीले सुन्दै थियौँ कस्तो ठाउँमा सुसमाचार सुनाउने होइन, कतिजनाले लखेटेको गाली गरेको कुराहरू पनि सुने, कतिजनाले सहजै स्वीकार गरेको कुराहरू सुने। यी सबै कुराहरूमा हामीले के चाहिँ बुझ्नु पर्यो भन्नुपर्दा सुसमाचार सुनाउनु पर्छ नै, सुनाउने जाँदाखेरि चाहिँ कसरी सुनाउने भन्ने कुराहरू पनि हामीले गएको समयहरूमा त्यो पनि बुझिसकेका छौँ, सिकि पनि सकेका छौँ। अनि हामीले जीवनबाट देखाउने कुराहरू है, सबै तरिकाले पनि हामीले सुसमाचार सुनाउन सकिन्छ। हामीले प्रार्थनाद्वारा, प्रेमद्वारा है, विभिन्न तरिकाले उहाँको वचन अर्थात् सुसमाचार पठाउन सकिन्छ। अनि येशूले त्यहाँ समयमा जुन उहाँ संसारमा हुँदै गर्दा र जब संसारबाट पिता कहाँ जाँदै गर्नुहुँदा यो सेवाकाईलाई 12 कोमा सुम्पिनु भयो। 12 जनाबाट चाहिँ आज तपाईँ हामी प्रत्येकको जीवनमा यो सेवा आएको छ। अब हाम्रो काम पनि के छ त भन्नुपर्दा हामीले हेर्नुपर्ने भनेको चाहिँ विशेष गरी येशूको सेवकाई, येशूले कसरी प्रचार गर्नुभयो अनि 12 प्रेरितहरूको अनि पावलले कसरी गर्नुभयो। अनि यो कुरा तपाईँ हामीले जानियो, सिकियो, बुझ्यो भनेदेखि चाहिँ सुसमाचार एकदमै सहज हुनेछ। साँच्चै नै प्रभु येशू ख्रीष्ट पृथ्वीको पल्लो छेउसम्म पुग्नुहुनेछ। चेला बनाउने पास्टर कस्तो हुन्छ अब हेर्दै जाउँ है त। यी सबै कुरा हेर्दै पछाडि 3 प्राथमिक चरणमा चेला निर्माण हुने गर्दछ। ठुलो समूह एक एक गरी अनि सानो समूह है। अब कस्तो हुँदो रहेछ भन्नु पर्दाखेरि यदि कुनै पास्टरले चाहिँ चेला बनाउँछ भनेदेखि त्यो व्यक्तिको मण्डलीमा त्यो व्यक्तिमा चाहिँ के हुँदो रहेछ त, ती प्राथमिक चरणमा चेलाहरू भनेको चाहिँ निर्माण, चेला चाहिँ एकदमै निर्माण हुने गर्दछ अरे। एउटा ठुलो समूहमा पनि निर्माण हुन्छ, एक एक गरी अनि सानो समूहमा पनि निर्माण हुन सक्छ। ठुलो समूहको चेलापन यो तपाईँको आराधनाको समयमा गरिने प्रचार तथा शिक्षाद्वारा देखा पर्दछ, पर्ने गर्दछ। परिचयात्मक अर्थमा मात्र भए तापनि धेरै मानिसहरूले सुसमाचार सुन्ने, सिक्ने र चेलापनमा हुर्काउने मौका पाउँछ र यसको फाइदा भनेको यही नै हो है। यदि तपाईँ पास्टरले धेरै सुसमाचार सुनाउने र चेलापनमा हुर्काउने गर्यो भनेदेखि यो चाहिँ साप्ताहिक सेवामा, आराधना सेवामा त्यहाँ भएका व्यक्तिहरूको बिचबाट पनि हामी थाहा गर्न सक्नेछौँ र त्यहाँ धेरै मान्छे हुर्किन पनि सक्नेछ भन्ने कुरा चाहिँ यहाँ हामी देख्न सक्छौँ। ठुलो भिडको प्राथमिक कमजोरी भनेको यसले मानिसहरूले के विश्वास गर्ने र किन गर्ने भन्ने कुरा मात्र बताउँछ। यसले व्यक्तिगत जीवनलाई प्रभावित पार्ने पक्षलाई गुमाएको हुन्छ। चेला निर्माण गर्ने पास्टरले बाइबलले सिद्धान्तहरूलाई प्रचार तथा सिकाउने गर्नुपर्छ, सिकाउनुहुन्छ, सिकाउने गर्नुहुन्छ, तर यो त सुरुवात मात्रै हो। अब ठुलो समूहमा हामीले चाहिँ बाइबलबाट त सिकाउँछौँ, बुझाउँछौँ, त्यो चाहिँ एउटा के हो त, साधारण मात्रै हो। तर व्यक्तिगत रूपमा गएर ती व्यक्तिहरूलाई भेट्ने र सिकाउने गर्नु चाहिँ महत्त्वपूर्ण छ भनेर पनि यहाँ छ। धेरै जस्तो मण्डलीहरूमा समस्या के छ त, पास्टर र विश्वासीको भेट चाहिँ शनिबार मात्रै हुन्छ, त्यो पनि वचन बोल्ने बेलामा। भने बिचमा भेट नभएको कारणले चेलापनमा कमी भएको, रस भएको चाहिँ हामी देख्न सक्छौँ। र अब चेला बनाउने पास्टर चाहिँ के हुनु पर्यो त, विशेष गरी शनिबार मात्रै होइन, त्योभन्दा अरू समयमा व्यक्तिगत रूपमा भेटघाट गर्दै निर्माण गर्नुपर्ने पनि हुन्छ। एक एक चेलापन भनेको एकदमै प्रभावकारी हुन्छ है, त्यो एकदमै राम्रो कुरा छ यो। अनि त्यो चाहिँ डोर टु डोर पनि भन्छ, एउटा घरले अर्को घरलाई भन्ने कुराहरू पनि छ है। विभिन्न नामक मानिसहरूले सिकाइराखेको चेलापनहरू पनि छ। यो चाहिँ एकले अर्कालाई गर्ने कुरा, यो गम्भीर हुने गर्दछ, यो केन्द्रित हुने गर्दछ। जीवन परिवर्तन र पुनः उत्पादनको निम्ति यो उत्तम पनि हो। एक एकजनालाई भेटेर गर्नु भनेको चाहिँ एक एकले एकजनाले अर्को एकजनालाई चेलापनमा हुर्काउनु चाहिँ यो चाहिँ सबैभन्दा गम्भीर पनि छ, यो चाहिँ एकदमै राम्रो कुरा पनि हो भनेर बताउने गर्दछ।
एक एक गरी बनाइने चेलापनको समस्या भनेको समयमा समय धेरै खर्च हुने गर्दछ है। यसमा चाहिँ एकदमै समयहरू अनि खर्चहरू चाहिँ हुने गर्दछ कि किन हुन्छ भन्नु पर्छ, तपाईँले धेरै उसलाई भेट्नु पर्यो, बताउनु पर्यो, बुझाउनु पर्यो, उसको प्रश्नको उत्तरहरू दिनु पर्यो र उसलाई सिकाउनलाई धेरै टाइमहरू खर्च गर्नुपर्ने हुन्छ। अनि सानो समूहले प्रदान गर्ने बहुसङ्ख्यक सम्बन्धहरू विस्तार गर्ने फाइदालाई भने यसले गुमाएको हुन्छ। एक एक गरी हुर्काइने चेलापनको सम्बन्धमा तपाईँले केवल एउटै व्यक्तिबाट मात्र सिक्ने मौका पाउनुहुन्छ। सानो समूहमा भने तपाईँले समूहका सबै मानिसहरूबाट सिक्ने मौका पाउनुहुन्छ। अब हामीले कसरी चाहिँ गर्ने त? अब चेला बनाउने तरिका तीन तरिका। एउटा चाहिँ सामूहिक शनिबार मात्र भेट्ने, शनिबार वचनबाट सिकाउने भयो। दोस्रो कुरा घर घरमा एक एकजनालाई भयो। तेस्रो कुरा चाहिँ सानो सानो ग्रुप बनाउने, समूह बनाउने र त्यहाँ सिकाउने गर्न पाउँछ। एक एकजना गर्दाखेरिको बेफाइदा भनेको चाहिँ अरूसँग भेटेर सिक्न पाइएन, तर सानो सानो ग्रुपमा गर्दाखेरि भने चाहिँ के हो त, अरूसँग भेटेर सिक्ने मौका चाहिँ पाइएको हामी देख्न सक्छौँ। अब हामीले चाहिँ कुन चाहिँ तरिकालाई अपनाउने? शनिबारको त लगभग साप्ताहिकवाला त सबैले अपनाइराखेको हुन्छ, तर यसमा अझ जुन एक एकजनासँग सिकाउने कुरा र सानो समूहमा सिकाउने कुरा महत्त्वपूर्ण चाहिँ हामीले देख्न सक्दछौँ। येशूले पनि त्यही गर्नुभयो। येशूले 5000लाई खुवाउनु भयो, 4000लाई खुवाउनु भयो, हजारौँलाई खुवाउनु भयो, सिकाउनु भयो, तर सानो समूहलाई पनि उहाँले छान्नुभयो। जस्तो कहिलेकाहीँ 70 जना, 120 जना, 12 जना गरेर उहाँले डिभाइड गरेर काम गर्नुभयो। येशूको सेवकाई विभिन्न चरण र समयमा उहाँलाई पछ्याउनेहरू हजारौँको सङ्ख्यामा थियो, 500 जना, 120 जना, 70 जना, तर तथा 12 आदि। तब तालिमको कुरा आइपर्दा थियो, उहाँले प्राथमिक पद्धति स्वरूप सानो समूहलाई नै छान्नुहुन्थ्यो। अब हामीले पनि के गर्नु पर्यो, साप्ताहिक रूपमा सबैलाई सिकाउने कुरा छँदैछ, एक एकजनालाई सिकाउने कुरा पनि छँदैछ, तर सानो झुन्ड बनाएर पनि सिकाउन सकियो भने अझ राम्रो। र येशूको मोडल चाहिँ के थियो त, 500, 120, 70 र 12 जना थियो। 12 जनामा पनि सबभन्दा नजिक 4 जना थियो, त्यो 4 जना पनि अझ नजिक 3 जना थियो, त्योभन्दा पनि सबैभन्दा नजिक चाहिँ यूहन्ना थियो भनेर बाइबलले बताउँदछ। भन्नुको मतलब उहाँले पनि एकदमै विभिन्न तरिकाले, असल तरिकाले कसरी सिकाउने भनेर उदाहरण छोडेर जानुभएको छ। त्यस कारणले हाम्रो चेलापन सिकाइ चाहिँ कस्तो छ, हामी पास्टरहरूले कसरी सिकाइरहनु भएको छ र हाम्रो पास्टरहरूले कसरी सिकाउँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। विशेष पास्टरीय हेरविचार तिनलाई दिन सकिन्छ जसलाई उनले चेलापनमा हुर्काएका छन्। अब पास्टरीय सेवकाई पनि कस्तो कुरा हो भन्नुपर्दाखेरि जो पाए त्यसलाई हुर्काउन दिने कुरा होइन। यो चाहिँ जसले ख्रिस्टलाई साँच्चीकै रूपमा पछ्याएको छ र मण्डलीलाई प्रेम गरेको छ त्यो व्यक्तिलाई दिन सकिन्छ भनिन्छ। एफिसी 4:11-16 हेऱ्यो भने त्यहाँनिर विभिन्न किसिमका बोझ भएका, वरदान भएका व्यक्तिहरू त्यहाँ देख्न सकिन्छ। अनि ती वरदान भएका व्यक्तिहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि यहाँनिर हामीले थाहा गर्न सकिन्छ। हुन त यो हामीले गएको दिनहरू पनि पढिसकेको पद भएको कारणले गर्दाखेरि अनि पढिराख्नु पर्दैन। अनि हामीले पास्टरीय ढाँचालाई मात्र पछ्याएको छैनौँ, तर पास्टरको बोझलाई पनि हलुका गर्ने काम गर्दछ। यो पदमा हामीले हेऱ्यौँ भने त्यहाँ अरू पनि धेरै किसिमका शिक्षा दिने व्यक्तिहरू, प्रचार गर्ने, सुसमाचार विभिन्न व्यक्तिहरू छ। यो एफिसी 4:11-16। अनि जुन काममा सबैजना लागेको खण्डमा पास्टरलाई चाहिँ अलिकति हलुका हुने कुरा चाहिँ हामी देख्न सक्दछौँ। अब अनि अगुवा निर्माण, प्रचार, शिक्षा तथा प्रार्थनामा केन्द्रित हुन सक्छन् है। अगुवा निर्माण चाहिँ कसरी हुन सक्छ त? प्रचारबाट, शिक्षा दिएर, प्रार्थनामा रहेर पनि हामीले गर्न सक्छौँ। चेला निर्माण, अब यो चाहिँ भयो पास्टर कस्तो पास्टर हुनुपर्छ भन्नुपर्दाखेरि चाहिँ कसरी चाहिँ चेलापनमा हुर्काउने भन्नुपर्दा तिनवटा समूह, एउटा साप्ताहिक रूपमा गर्ने कुरा, एउटा एक एकजनालाई भेटेर, एउटा सानो समूहमा चेलापन हुर्काउने कुरा। यो चाहिँ पास्टरले गर्ने। अब चेला निर्माण गर्ने मण्डली कस्तो हुन्छ हामी फेरि हेर्नेछौँ। चेला निर्माण भनेको हरेक इसाईको निम्ति होइन, यो हरेक मण्डलीको जिम्मेवारी चाहिँ निश्चय नै हो है। चेला निर्माण गर्ने मण्डलीको 5 स्वभावहरू चाहिँ हामी यहाँ हेर्नेछौँ। पहिलो स्वभाव छ नेतृत्व गर्ने कुरा। नेतृत्वमा झुन्डलाई एल्डरहरूद्वारा डोराउँदै मण्डलीको नेतृत्व गरेको हुन्छ।
नयाँ नियममा हेर्नुभयो भने मण्डलीले कहिले पनि एकजना मात्र व्यक्तिले नडोराएको कुरा देख्नुहुनेछ। मण्डलीमा जहिले पनि धेरै व्यक्तिहरूले डोराएको कुरा हामी हेर्न सक्दछौँ। प्रेरित 13:1-3 एन्टिओकियाका मण्डलीमा 5 वरदान पाएका अगुवाहरू थिए भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। प्रत्येक मण्डलीमा एल्डरहरू बहुसङ्ख्या नियुक्त गर्नको लागि तीतसले भनियो है। यो तीतस 1:5 छ। येशूले सधैँ नै दुई दुई गरेर चेलाहरू पठाउनु भयो। येशूले कहीँ कसैलाई पठाउनु पर्यो भने दुई दुईजना पठाउँथ्यो। अनि यसको मतलब के हो? साक्षीको रूपमा पनि चाहिन्छ भन्ने कुराहरू पनि थियो। पावलसँग सधैँ नै मिसनरी सङ्गी तथा सहयोगी हुने गर्दथ्यो। अब पहिलो चाहिँ नेतृत्वमा के रहेछ त? मण्डली, यदि कुनै पनि मण्डलीले चेला निर्माण गर्ने गर्दछ भने त्यो मण्डलीले कसरी गर्दो रहेछ? सबैभन्दा पहिलो चाहिँ वरदान भएको अगुवाहरूलाई, दोस्रो कुरा चाहिँ त्यहाँनिर लिडरसिपमा मानिसहरू चुन्ने र कुनै ठाउँमा पठाउनु पर्यो भने एकजना मात्र नपठाउने, दुईजना तिनजना पठाइराख्ने काम गर्ने गर्दछ। अब दोस्रो कुरा चाहिँ डोराउने क्रममा कसरी डोराउने? मण्डलीले जहिले पनि पवित्र आत्माको नियन्त्रणमा वरदान पाएका व्यक्तिहरूद्वारा हाकिन्थ्यो। कुनै एक व्यक्तिमा सबै वरदानहरू हुँदैन थियो। पहिलो कोरिन्थी 12 भनिए अनुसार दिएका थुप्रै अङ्गहरू छन् र ती सबै महत्त्वपूर्ण छन्। अनि एफिसी 4:16 अनुसार प्रत्येक वरदान पाएका व्यक्तिहरूले प्रदान गर्ने कुराहरूद्वारा ख्रीष्टको देह निर्माण हुँदै जान्छ। भने पछाडि के रहेछ दोस्रो कुरा चाहिँ? मण्डलीमा धेरै वरदान भएको व्यक्ति चाहिन्छ र पवित्र आत्माले भरिएको र वरदान भएको व्यक्तिहरूलाई नै हामीले सेवकाईमा लिएर आएर ख्रीष्टको राज्य विस्तारमा उहाँको देह निर्माण गर्नुपर्ने कुरा। तेस्रो कुरा तालिममा दोस्रो तिमोथी 2:2 के भन्छ? हामी तालिम एकदमै महत्त्वपूर्ण कुरा छ। अनि यसले चाहिँ मानिसहरूलाई वरदानलाई अनि सुसज्जित पार्ने, ख्रीष्टसँग नजिक गराउने र ख्रीष्टको राज्य विस्तारमा एउटा सिस्टमेटिक बनाउने काम गर्दछ। त्यसकारणले तालिममा पनि पठाउनु पर्छ। चेलापन निर्माण गर्ने मण्डलीले तालिममा पनि विश्वासीहरूलाई पठाउन एकदमै जरुरी छ। त्यसकारण आज यो क्लासमा तपाईँहरू हुनुको कारण पनि त्यो मण्डलीले तपाईँहरूलाई साँच्चै नै तालिममा पठाउनु कारण त्यो मण्डली चाहिँ चेलापन निर्माण गर्ने मण्डलीमा पर्ने गर्दछ। बाहिरी सेवामा पनि प्रोत्साहन दिनुपर्छ। चौथोमा चाहिँ बाहिरतिरको सेवाहरूमा पनि प्रोत्साहन दिनुपर्ने हुन्छ है। अनि कहिलेकाहीँ चाहिँ कुनै कुनै मण्डली चाहिँ बाहिर जाँदै नजाने, चर्चभित्र सीमित हुने हुन्छ। तर हामीले के गर्नुपर्छ? तपाईँहरू जानुहोस्, आफन्तलाई प्रचार गर्नुहोस्, विभिन्न मण्डलीसँग जोडिनुहोस्। मण्डलीसँग जोडिनुहोस् भनेर त्यहीँ जानुहोस् भन्न खोजेको त होइन, तर सेवाकाईहरूमा सिक्नुहोस्, बुझ्नुहोस् र यदि त्यो कुराले मण्डलीलाई असल असर पर्छ भने त्यो कुराद्वारा सिकेर आउनुहोस् र आफ्नो आफन्त नाता गोता को कोलाई सुनाउनु छ प्रभुको बारेमा सुनाउनुहोस् भनेर हामीले बाहिर पनि पठाउनु पर्ने हुन्छ। पास्टरीय हेरविचारको सम्बन्धमा वृद्धिरत मण्डलीमा एउटा पास्टरले सबै सदस्यहरूको आवश्यकतालाई पुरा गर्ने कोसिस गर्नुको सट्टामा ख्रीष्टले दिएको वरदानद्वारा सबै मानिसहरूको आवश्यकतालाई पुरा गर्नुहुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। अब पास्टरले चाहिँ सबै कुरा गरिदिनुपर्छ भन्ने कुरो होइन, तर जसले जे जे वरदान पाएको छ त्यो कुरा अनुसार, नाप अनुसार परमेश्वरले ती व्यक्तिहरूलाई गर्नुहुन्छ भन्ने कुरा पनि मण्डलीले ख्याल गर्नुपर्छ। धेरै पटक हामी के गर्छौँ, ल चेलापनमा हुर्कायो, एउटा पास्टरले अरू व्यक्ति हुर्काउँदै गर्दा ऊ पनि पास्टर हुन थाल्यो भने समस्या पर्छ। तर के हो भन्नुपर्दा पास्टर हुनु राम्रो कुरा हो, परमेश्वरले त्यो वरदानलाई चलाउनुहुन्छ भन्ने तरिकाले हुर्काउनुपर्छ। अर्थात् कुनै पनि कुराहरूमा अनसेक्योर फिल गरेर होइन, यो परमेश्वरले दिनुभएको वरदान हो, परमेश्वरले गर्नुभएको काम हो भने परमेश्वरले नै सबै कुरा व्यवस्थित गर्नुहुन्छ, आवश्यकताहरू पुरा गर्नुहुन्छ भन्ने तरिकाले चाहिँ हामीले सेवाकाईलाई अगाडि बढ्यो भने त्यो अझ मजबुत हुने देखिन्छ। कसरी येशूले मानिसहरूलाई चेलापनमा हुर्काउनु भयो र नेतृत्वको निम्ति तयार गर्नुभयो है? उहाँले तिनीहरूको लागि जीवन र सेवकाईको नमुना प्रस्तुत गर्नुभयो। हामीलाई थाहा भएको कुरा हो, हामीले अघि पनि हेर्दै थियौँ। येशू आफैले पनि सबै कुराहरू सिकाएर जानुभयो अनि उहाँले हरेक चेलाहरू आफूसँगै रहेर सिकाउनु भएको कुराहरू हामी देख्न सक्दछौँ। उहाँले तिनीहरूलाई परमेश्वरको सत्यताहरू सिकाउँदै जानुभयो। त्यस पछाडि उहाँले कामद्वारा देखाउनु भयो, आदेशहरू दिएर देखाउनु भयो, आत्माद्वारा भरिएको जीवन जिउनको लागि उहाँले प्रोत्साहन दिनुभयो अनि उहाँ आफै पनि हरेक क्षेत्रमा आफै पनि उपलब्ध भएर पनि देखाउनु भयो। परमेश्वरको जीवन देखाएर, पुनरुत्थान र प्रकटीकरणद्वारा अपेक्षाहरू निर्माण गरेर, तिनीहरूलाई समूहमा निर्माण गरेर, उनीहरूलाई प्रश्न सोधेर, उनीहरूको ध्यानलाई पूर्ण केन्द्रित गरेर, संसारको लागि दर्शन दिएर, उनीहरूलाई रणनीति तयारी पारेर, पवित्र आत्माहरू पठाउनु भएर है, उहाँको निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो त्यसैमा हामी सहभागी हुने अनुमति दिएर है, विभिन्न तरिकाले येशूले के गर्नुभयो त आफ्नो सेवकाईलाई उदाहरण सहित निर्माण गर्नुभएको हामी देख्न सक्दछौँ। तपाईँले अध्याय 20मा तपाईँले यहाँ हेर्नुभयो भनेदेखि तपाईँले एउटै कुरा के पाउनुहुनेछ त, येशूले कसरी चेलाहरूलाई सिकाउनु भयो, यो सबै अध्यायमा तपाईँले यही कुरा पाउन सक्नुहुनेछ। अनि यहाँबाट हामीले यो कुरा बुझ्न सक्छौँ कि हामीले पनि कसरी अरू चेलापन निर्माण गर्ने। त्यस कारणले गर्दा तपाईँले यो 20 अध्याय पुरै पढ्नुहोला, त्यहाँनिर कसरी तपाईँले चेलापन निर्माण गर्ने र तपाईँ कसरी गर्दै हुनुहुन्छ यो कुरामा तपाईँले केलाउन सक्नुहुनेछ। आज हामी यो 20सम्म पढ्नेछौँ र हामी 21लाई हामी अर्को हप्ता अध्ययन गर्नेछौँ। अनि यो 20 अध्यायसम्म पढ्दै गर्दा, सुन्दै गर्दा, बुझ्दै गर्दा तपाईँहरूलाई नबुझेको के कुराहरू छ भने सोध्न सक्नुहुनेछ। यो 20मा चाहिँ तपाईँले येशूको उदाहरणहरू देख्न सक्नुहुन्छ, कसरी चेलापन बन्नु भनेर। अब हामीसँग अन्तिम एउटा पद छ, के अरे अध्याय छ, अनि यसलाई चाहिँ हामी तपाईँहरूले पढेर आउनुहोला। यसलाई चाहिँ हामी क्लासमा छलफल गर्नेछौँ, त्यस पछाडि चाहिँ हामी अरू कुराहरूमा बढ्दै जानेछौँ। यसलाई हामी अर्को हप्ता आउनु हुँदाखेरि तपाईँहरूले आफै पढेर आउनु, 20 र 21 छ, अनि यो दुईटालाई चाहिँ तपाईँहरूले पढेर आउनुहोस्। यो चाहिँ हामी क्लासमा छलफल गर्नेछौँ। यो धेरै लामो छैन, एकदमै छोटो पनि छ। र त्यस पछाडिको हप्ताहरूमा चाहिँ हामी अर्को हप्ता चाहिँ हामी तपाईँहरूको बिचमा भएको यो क्लासमा बिचमा भएको सबै कुराहरूको विषयमा चित्त नबुझेको कुरा, चित्त बुझेको कुराहरू केही छ भने प्रश्नहरू उत्तरहरू गर्न सक्नुहुनेछ। आजको लागि केही छ? छैन? नभए प्रार्थना गरौँ ल, कसैले एकजनाले प्रार्थनामा अगुवाई गरिदिनुहोस् न। हुन्छ, म आफै प्रार्थना गर्छु है त, हाम्रो सुमित्राजीको लागि पनि र आजको क्लासको लागि। प्रभु, हामी तपाईँ धन्यवाद दिन्छ यो दिन समय सबै कुराहरूको लागि। तपाईँ अति महान, पवित्र अनि पवित्र परमेश्वर। विशेष गरी म प्रार्थना गर्न चाहन्छु प्रभु येशू, तपाईँ प्रभुले दिनुभएका यी सबै कुराहरूमा, तपाईँको छोराछोरीहरूमा र यो क्लासेसहरूमा प्रभु तपाईँले आशिष दिनुहोस्। अनि उहाँहरूलाई साँच्चै नै तपाईँले जसरी चेलापनमा आफ्नो चेलालाई हुर्काउनु भएको छ, अनि ती मण्डलीहरूले उहाँहरूलाई पनि त्यसरी हुर्काउन सक्नुभएको होस् र उहाँहरू आफैले पनि अरूहरूलाई हुर्काउन सक्नुभएको छ। अनि म प्रार्थना गर्न चाहन्छु सुमित्राजीको बिमारीको कुराहरूमा, आँखा दुख्ने विभिन्न कुराहरूमा येशू तपाईँ परमेश्वरले चङ्गाइदिने, छोइकन निको पारिदिनुहोस्। प्रभु तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गर्नुहोस्। यो क्लासमा सिक्ने सिकाउने सबैलाई तपाईँ प्रभुले सिकाउनुहोस्, अगाडि बढाउनुहोस् प्रभु। यी सबै कुराबाट प्रभु तपाईँ परमेश्वरको महिमा भएको होस्। आजको दिन प्रभु तपाईँको हात राख्दछु। सबै प्रार्थना बिन्ती येशू प्रभुको नाउँमा, आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।